किन एङ्गल त मिलाउनु पर्यो नि त यहाँ भिडियो।
पर छिटो आउनु न, भोक लागिसक्यो नि त।
अलिअलि चाख्न। अलिक मिला, मुख मिला।
कस्तो गर्नु क्या, लाज लाग्छ। छिटो आउनु न तपाईँ, आफै हुन्छ अहिले।
ल। टिस्यु लिएर आउँछु।
ए बा,
कसलाई खुर्सानी?
जाने बेला हुन्छ होला है।
पर्दैन खुर्सानी राख्न, त्यो ग्रेभीमा
रख लो छुपा के पानी ग्लासमा हालेको भए चाहिँ राम्रो हुन्थ्यो नि।
बोतलबाटै खाँदा भइहाल्यो नि। तँलाई यो पिरो भयो भने सिगान।
एउटा कपमा पानी ल्याइराख्नु।
ल स्टार्ट है।
भइसकेको छ भिडियो।
मैले थिचेको छु।
हेलो गाइस, नमस्ते।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आमा छोरा मुकबाङमा। उहाँ चाहिँ मेरो बहिनी। ल
नमस्ते सबैजनालाई। म चाहिँ आज यो काट्दा मेरो नाम चाहिँ अनुश्रेया
नाम भन्दै। अनि आज चाहिँ हामीले खाना लिएर आएको छौँ।
शिवाकोटी।
ल यस्तो गर्नु थम्बनेल ल यो।
ल भयो।
ल ल एकदमै मजाले ग्रेभी बनाएको छौँ। यो चाहिँ कुखुराको खुट्टा, अनि यसमा चाहिँ जाते पनि मिसाएको छु मैले, अनि करेलाको भाजी छ। मेरो चाहिँ उस चाहिँ करेला नखाने अरे, अनि साग छ उसलाई, अनि यहाँ सलाद छ, यहाँ दाल छ। जसलाई जसलाई खान मन लाग्छ हाल्ने खाने। ल अब मुखबाट पानी एकदम आइसकेछ, ढिलो नगरिकन खान्छौँ ल हामी। उता बिमारी पनि खाँदै हुनुहुन्छ। सलाद चाहिँ दिनु कान्छी, यो सलाद दे त। खाऊ होइन त,
ल खाउँ होइन, ल पख्नु है।
ल सँगै खाउँ न। लैजा न, ल तिर ल खाऊ। त यहाँ मैले माइक लगाएको थिएँ कि भएको छ कि छैन ल। एकदम पिरो भएछ नि। यस्तो के फर्स्ट टाइम हो होइन मुकबाङ? अनि
फर्स्ट टाइम हो मेरो।
कस्तो भयो भनिदिनु होला। वाउ कस्तो मिठो भएछ साथीहरू, तपाईँहरू पनि यस्तो बनाएर खानु होला।
मिठो आहा।
फर्स्ट ट्राई नि हाम्रो। यसलाई काट्न लगाएको अरे सलाद काटेको हेर्नु न, यहाँ जुङ्गै छ मुलाको। अन्त कस्तो छ खुट्टा? पिरो पिरो मिठो भएछ।
भयो।
मलाई चाहिँ यो कहिलेदेखि खान मन क्या, खुट्टा चाहिँ ग्रेभीमै जस्तो भएको थियो।
कहना क्या चाहते हो?
ठिक छ भएको छ।
5-6 वटा अकबरे हालिदिएको नि।
पिरो चाहिँ डेन्जर पिरो छ है। भाइले खान्छन्।
राखिदिनु भएन अमिलो हाल्ने खा हालिदिउँ। अन्त त अमिलो खाने यस्तो चाहिँ हात उ भएको छ नि त, अब हात यस्तो छ अनि कसरी मुख बाङ्गो गर्नु, सबै ठाउँ उसैलाई चाहिन्छ।
सक्नु आँटिसक्यो तपाईँको त।
कहाँ हो किन यस्तो छ?
कुखुराको
वाउ, कस्तो मिठो छ।
खुट्टा।
मैले सोचेको थिइनँ कि यस्तो मिठो हुन्छ भनेर क्या। दालै नचाहिने रहेछ है।
मलाई दाल यत्तिकै नै मन पर्दैन।
मलाई पनि त्यति मन पर्दैन जाते यो चाहिँ।
जाते दुईवटा हाल्नु।
कतिवटा भएर
अनि मदर्स डे कस्तो भयो त तपाईँहरूको हिजो?
पिरो। हामी त टाढा छौँ है मम्मीबाट। म पनि दिदी बहिनीसँगै छौँ तिनैजना। दालै पिइदिन्छु हौ कति पिरो भयो।
यो चाहिँ नि मैले फर्स्ट टाइम कहाँ खाएको थिएँ थाहा छ? उता गरामुनि
तैँले ट्राई गरिसकेको?
भाउजूले खुवाउनु भएको थियो क्या। तर फेरि कुखुराको खुट्टा खायो भने चाहिँ नि पढ्न आउँदैन भन्दो रहेछन्,
हो,
त्यही भएर होला नि नआएको मलाई। हो भन्नुहुन्छ
त्यसो भन्छु नि त पहिला बुढापाकाहरू
तर होइन होला हौ,
है।
मिठो हुन्छ होला भनेर। अब मिठो
त्यो होइन कि केटाकेटीले खाएर चाहिँ त्यो खुट्टामा त अब हड्डी हुन्छ नि त लोकल कुखुराहरूको त। अनि पहिला पहिला गाउँमा त हुने भने त लोकल कुखुरै थियो नि त। अनि त्यो अर्काउँछन् भनेर होला क्या मलाई जहाँसम्म लाग्छ।
नत्र यो खुवाएर छोराछोरीले धेरै मिठो भयो भने त ल्याउनु पऱ्यो नि त, अनि पैसा खर्च हुन्छ धेरै, त्यही भएर होला क्या।
कागती हालेपछि झन् मिठो भयो क्या। अन्त हाम्रो भिडियो भइरहेछ हेर त।
खिचेकै छैन त, रातो नै छैन।
होइन होला,
0 0 0 0।
कसम
म हेर्छु ल साथीहरू। बर्बाद भयो भने
छैन भयो कि के का साथीहरू? अपराध।
प्र्याङ्क अरे।
म त सातो गइगयो नि साथीहरू, यत्रो बेर खाँदा खाँदा।
म पनि त यत्रो म कहिले यत्रो नखाने मान्छे हेर्नु ला।
बहिनी त झन् यत्रो खाना खाँदिनँ, यति खान्छे।
अब यो फेरि फेरि मलाई दिदीले खुवाउनुहुन्थ्यो अर्को थाल पनि साथीहरू, म कसरी खानु?
अनि भिडियो भएको छैन भन्दा त म त मरिहालेँ नि।
प्र्याङ्क निकाल्छु अब म प्र्याङ्क, यो रिभेन्ज आउँछ अरे कि भन्नु।
अँ अँ यसको खतरा आउँछ नि।
खतरा आउँछ।
त्यो त के आउँछ आउँछ नि।
आउँछ, आएको दिन थाहा हुन्छ। त्यो भयो।
कहाँ ग्रेभी ल्याइदिउँ?
ग्रेभी छ तर होस् हौ, छोडिदिनु।
अँ छ, कान्छी ल्याइदिइहाल्छ त। ए उहाँ रहेछ।
कान्छीले ल्याइदिनु।
हे भगवान्, बिमारीको हालत।
हाई भनेर जानु न भ्लगमा। तपाईँ पनि खानु।
मलाई पुग्यो।
मिठो छ हौ ग्रेभी चाहिँ। मलाई चाहिँ नि साथीहरू मासु नभए पनि ग्रेभी भए पनि पुग्छ, जान्छ हौ भात।
मासुको अलिअलि गन्ध चाहिँ हुनु पर्यो होइन।
कस्तो मिठो भयो।
के हो पिरो भयो? तँलाई पिरो भएको छैन? ओठहरू सबै पोलो क्या।
अहिले कान्छीसँग पनि बसेर
कान्छीसँग बसेर गऱ्यो भने त कान्छीले 1 घन्टा लाउँछु भात खान।
अब चाहिँ मेरो दिदीको च्यानलमा
अब मात्र ग्रेभी खुवाउँछ।
धेरै अनुहारहरू देख्न सक्नुहुन्छ।
तर साथीहरू तपाईँहरू मेरो भिडियो हेरिदिनुहुन्न क्या है।
अन्त हेरिदिनु त, तपाईँले हेर्नु भने हामीले पनि के के खाना पाउँछौँ। मेरो दिदी फुरुङ्गै हुनुहुन्छ, अनि त्यस पछाडि के के खाना पाउनुहुन्छ, नत्र त केही खाना पाउँदैनौँ। यस्तो मिठो मिठो छ।
सिकान आयो।
गाइस मैले चाहिँ सक्न आँटिसक्यो, त्यसले चाहिँ सकिसक्नु भएछ। कसैले सक्दैन नि फेरि यो दिदीलाई त खाना खुवाउन, खानामा।
म त छिटै खान्छु, छिटो छिटो खाने हो क्या म। त्यो कसो कसैको बानी हुन्छ नि त्यस्तो। म नर्मल पनि घरमा खाना खाँदाखेरि यस्तै छिटो छिटो खाने हो।
त्यो त सुनेन। अब चाहिँ पिरो भयो। टिस्यु ल्याउनु त।
खाँदै गएपछि सुरु सुरुमा वास्ता भएन, पिरो हुँदै गयो क्या अब।
कान्छी दैलोले
तर यो फेरि यति पिरो नहाले मिठो हुँदैन नि त।
कान्छी
ल अब खुट्टा खाम है गाइजहरू।
गम गम।
कान्छी अब दैले न यहाँ दुख्न
ओके दाँतमै।
वेटर जस्तै यस्तो गरेर बोकेर
तपाईँहरूलाई खुट्टाको खसी मनपर्छ?
खुट्टाको खसी
कुखुराको खुट्टा
कसलाई
गाइजहरूलाई।
मनपर्छ नि, मेरो पनि अड्क्यो हौ। सिगान आइसक्यो पुरै धेर पिरो भएर। कस्तो पारे यो हन्साले। खाँदै पाद्दै गर्छ हेर्नु न साथी।
यो स्पिकर चाहिँ मैले गरेको छुइनँ है यस्तो।
सुनि भयो।
God promise. फोहोरी कुरा नहाल।
आँसु नै आयो मेरो त।
त्यही भएर मलाई हेर्दै हाँस्नु हुँदो रहेछ।
अर्कै रिजन अरू भन्छु।
हामीले यो खाना खाँदै चाहिँ यो उठेर आएर एक झापड हान्ने कि।
मैले चाहिँ सकेँ। यहाँ हेर्न सक्नुहुन्छ पिरो धेर भएर मेरो आँखाबाट आँसु निस्केको छ। अब म अलिकति दही खान्छु। त खान्थिस्?
कसरी खानु न, कस्तो छिटो खाइसक्नुहुन्छ।
वाउ, अमृतै खाए जस्तै भयो हौ दही त लास्टमा। एकछिन चुप लाग्न, हामी भिडियो बनाउँदैछौँ।
बोलेको बोले क्या, बोलेको बोले। मेरो कान्छी दिदी क्या।
यो माइक चाहिँ ठेल्दा ठेल्दै आज माइक कस्तो हुँदो रहेछ भनेर गरेको।
गाइज कस्तो साउन्ड आयो? म
खै हामीले युज गर्न नजानेको हो कि अरूको त खाएको कस्तो आवाज आउँछ, हाम्रो त
अब तपाईँको च्यानलमा तपाईँको बहिनी आयो कि अब आउँछ आउँछ क्या।
आवाज पनि आउँछ, भ्युज पनि आउँछ नि। हेरौँ है त अब के हुन्छ। तर यो काँक्रा त्यति मिठो रहेन रहेछ।
ल यहीँ राखौँ है यो साइड।
ल खा छिटो, मैले चाहिँ खाएर सकेँ।
गफ गर्दै गर्नु न।
यस्तै छ साथीहरू हाम्रो चाहिँ खुवाइ। अब होइन, आज चाहिँ हामीले कुखुराको खुट्टाको मुकबाङ गऱ्यौँ र भात। अब हजुरहरूलाई के को हेर्न मन छ, हामीले के खाएको होइन, के को मुकबाङ गरेको हेर्न मन छ, कमेन्टमा भन्नु होला, हामी गर्ने कोसिस गर्छौँ। यस्तै छ। अब धेरै दिन पछाडि हस्पिटल बसेर आयौँ। अनि मेरो एउटा भिडियो चाहिँ अगाडिको भिडियो छ एउटा, म त्यो पनि हाल्छु, त्यो पनि हेरिदिनु होला। त्यो चाहिँ मेरो बहिनीको हात अपरेसन नगरेको हो, अलिकति अगाडिको हो। अनि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। अब यस्तै यस्तै छ, कति गल्तीहरू भयो होला खाँदा, के बोल्यौँ होला, त्यसको लागि सरी भन्छौँ, हृदयबाट नै माफ गरिदिनु होला। बोल्ने नबोल्ने बोल्यौँ कि त्यसको लागि पनि। अब सुरु यस्तै अब के गर्नु, बोल्दा बोल्दै के के बोलिन्छ कोही कोही बेला होइन साथीहरू, मलाई थाहा छ, तर तपाईँहरूले मेरो हामीले बोलेको गफ गरेको माइन्ड गर्नुहुन्न होला छ भन्दै अब उहाँले खाइसक्नु भएको छैन, उहाँले पनि दुई चार शब्द व्यक्त गर्नुहुन्छ होला खाइसकेर।
यस्तै हो गाइज। अब के भन्नु, मलाई त भन्नै आएन नि त दिदी।
खाएर कहाँ जान्छ?
खाएर कहीँ जान्छ, अब बेडमा जाने सुत्ने यति खाएपछि त होइन।
होइन
भन्नु, मलाई त बोल्नै आएन हौ दिदी।
अब खायौँ, अब खाइसकेपछि के गर्ने हो त, भाँडा मोल्ने, घर सफा गर्ने, साथीहरू कामै काम हुन्छ नि। अब केटाकेटीलाई टिफिन पुर्याइदिनु छ, लानु छ बनाएर, काम देखिँदैन घरमा बस्ने मान्छेको, तर कति काम हुन्छ क्या। छोरी मान्छेको चाहिँ हाउसवाइफको चाहिँ केही काम हुँदैन, के छ र काम भन्ने हुन्छ होइन। तर हाउसवाइफ जतिको काम चाहिँ कसैको हुँदैन क्या, म चाहिँ त्यो भन्छु। किनभने बिहान उठ, उठेर खाना बनाऊ, हतार हतार उठ, घर नुहाइधुवाइ गर, पूजापाठ गर, खाना बनाऊ, यताउति गर, अनि फेरि केटाकेटी स्कुल पठाऊ। अनि स्कुल पठाइसकेपछि अब हामी जस्तो युट्युब चलाउनुहुन्छ भने युट्युबको लागि भिडियो बनाऊ होइन। भिडियो बनाइसकेपछि अब फेरि अब खानेकुराको भिडियो बनाउनुहुन्छ भने त्यसलाई खिच्नु पर्यो। अब मुकबाङ गर्नुहुन्छ भने यसरी हामी जस्तो मुकबाङ गरो, भिडियो बनायो, अनि फेरि भिडियो बनाइसकेपछि अब यी खाएर लट्ठी भद्र हुन्छ किचन, यहाँ कहाँ हेरिसक्नु हुँदैन साथीहरू। त्यो सबै समेट्नु पर्यो, सफा गर्नु पर्यो। अब मेरो बानी चाहिँ कस्तो छ भने त्यो सफा नगरिन्जेलसम्म, टिलिक्क नपारिन्जेलसम्म त्यो चित्तै मान्दैन। अनि सफा सुग्घर पारो, टिलिक्क पारो, अनि सक्दा केटा केटा खाजा पुर्याउँदा ओर्दा गर्दा ओर्दा अब बेलुका भइसक्छ। बेलुका फेरि खानासाना बनाऊ ओर होइन, घरको काम त्यही त हो, खानासाना बनाऊ ओर, अनि फेरि बेलुका हुन्छ, अनि आफ्नो भिडियोलाई एडिट गर्ने ओर्ने त्यतिखेर हुन्छ, त्यस्तै छ। अहिले चाहिँ म यता बहिनीको घरमा छु, उसको उसले गर्दाखेरि चाहिँ, अनि त्यसले गर्दा चाहिँ त्यति धेरै चाहिँ उहाँ घरमा जस्तो चाहिँ गर्नु पर्दैन, र पनि गर्नु त पर्छ यहाँ पनि। अब बहिनीको हात त्यस्तो भएको छ, त्यही पनि मम्मी हुनुहुन्छ यहाँ, मम्मीले बिहानको खाना बनाइदिनुहुन्छ, त्यो कति हेल्प हुन्छ। अनि अब ज्वाइँको पसल छ, खाना लिएर जानुभयो मम्मी। अब म यो भाँडासाँडा, कान्छी पनि छे हेल्प गर्ने त, ऊ पनि छे। अनि अब यो सबै सनक सुनुक पार्छौँ। र पनि काम भन्ने कुरा यस्तै हो साथीहरू, एउटा सकियो अर्को आउँछ, एउटा सकियो अर्को आउँछ होइन, जिन्दगी यस्तै गरी चलिरहेछ भन्दै होइन, खाइसकिस् अनि भन्दै आजको हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने हामी फेरि अर्को भिडियोमा पनि दुईजना आउँछौँ। मन पर्यो भने मन पर्यो भिडियो भन्नु होला होइन, अनि फेरि हामी कमेन्ट चाहिँ प्लिज गरिदिनु न, केही हजुरहरूले कमेन्ट गरिदिनु भयो भने पनि त हामीलाई होइन, कमेन्ट हेर्छौँ अनि खुसी लाग्छ नि त, अनि प्लिज कमेन्ट गरिदिनु होला।
कमेन्ट चाहिँ गरिदिनु,
अनि हामी फेरि अर्को भिडियोमा आउँछौँ बाचा गर्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। हस् त, bye bye,
like share and subscribe गर्न नबिर्सिनु होला। Bye bye.
bye Bye.
गलेको छ खाएर कहिले नखाने मान्छे।